दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर प्रतिज्ञाको भूमि, दुध र मह बग्ने देश, पवित्र भूमि इजरायलबाट। र आज हामी इजरायल स्थित जेरुसलेमको यो सुन्दर सहरमा आएका छौँ र जेरुसलेममा रहेको भिजन नेपाली चर्चमा आज हामी आइपुगेका छौँ। र आज यहाँ आइतबारको दिन हो र हामी सङ्गति गर्न, आराधना गर्न यस ठाउँमा भेला भयौँ। र हामी भेला मात्र होइन, तर यहाँ चाहिँ जति पनि नेपालीहरू हुनुहुन्छ जसले मिलेर नेपाली मण्डली स्थापना गर्नुभएको छ र सँगसँगै सेवा सङ्गति आराधनाका कुराहरू गर्नुहुन्छ, उहाँहरूसँग मिलेर आज हामी कुराकानी गर्नेछौँ। अनि यसको लागि एकजना व्यक्तित्वलाई मैले निम्त्याएकी छु। उहाँ विशेष गरेर उहाँको नाम भन्नुपर्दा उहाँ चाहिँ शान्ति राई हुनुहुन्छ भने उहाँ चाहिँ विगत लामो समयदेखि 20 वर्षदेखि इजरायलमा बस्दै आइरहनु भएको छ। उहाँको अनुभव हामी सुन्नेछौँ र सँगसँगै उहाँ यस भिजन नेपाली चर्च जेरुसलेममा आराधना सङ्गति अगुवाको भूमिकामा पनि उहाँ सेवा गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्नेछु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र हजुरको यहाँ जेरुसलेममा भिजन नेपाली चर्चमा तपाईँको जिम्मेवारी, सेवा कस्तो हुँदैछ, यसबाट हाम्रो कुराकानीलाई सुरुवात गरौँ।
हुन्छ, हजुरले क्वेसन सोध्नुभयो या त जिज्ञासालाई प्रस्ताउनु पर्दाखेरि म धन्यवाद भन्न चाहन्छु पहिलो कुरा त। अनि म यो मेरो पहिलोचोटि बोल्दैछु, अनि जसमा चाहिँ फेरि म आफै पनि अलिक अब मेरो भोइस चाहिँ हजुर सेकिङ हुँदैछ अनि नर्भस पनि छु।
नर्भस।
जसमा चाहिँ अब म मण्डलीमा सेवाकाई कसरी गर्दैछु भन्दै गर्दाखेरि चाहिँ हाम्रो आदरणीय पास्टर मिल्का दाहाल दिज्यूको दर्शनद्वारा हामी यो मण्डली सुरु भयो। त्यसबाट मेरो एउटै मात्र उद्देश्य जो ब्याक साइडमा हुन्छ नि, हामीले होल्ड गरेर राख्ने, भोलि जे गर्दै गर्दा पनि प्रभुको सेवा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अब जबदेखि बुझ्दै जान थाल्यौँ तबदेखि मेरो मनमा थियो होइन। अनि बाल्यकालबाटै क्रिस्चियन घरानामा हुर्किँदै आउँदै गर्दाखेरिको त्यो इम्प्याक्ट परेको होला, जसले गर्दाखेरि आएको जिम्मेवारीलाई वहन गर्नुपर्छ भन्ने चाहिँ थियो। त्यही अनुरूपमा सेवा चल्दैछ।
हजुर, तपाईँ इजरायल आउनुभएको 20 वर्ष भयो।
हजुर, कमिङ डिसेम्बर 28मा चाहिँ 20 वर्ष पुग्छ।
हजुर, अब यति लामो समय तपाईँ इजरायलमा रहनुभयो है, तपाईँको सुरुवातमा जब तपाईँ यो इजरायल भूमिमा टेक्नुभयो, आउनुभयो, त्यसपछि अहिले आएर फर्केर हेर्दाखेरि त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
हिजो पनि उत्तिकै एक्साइटेड थिएँ अनि आज पनि म उति नै एक्साइटेड छु त्यो कुराहरूलाई भन्नलाई। मलाई त पुरा त्यो हुन्छ नि फ्ल्यासब्याक जाँदै गर्दाखेरिको रिसाइकल हुन्छ नि, हो त्यो अलिकति भनौँ।
अब एकदम एकदम हामी सुन्नलाई तयार छौँ। हजुर,
नेपालबाट आउँदै गर्दाखेरि मेरो परिस्थितिहरू चाहिँ एकदमै क्रिटिकल थियो होइन, आफ्नै जीवनको लेखी लिएर। अनि त्यसले गर्दै गर्दाखेरि मैले मेरो जो बाल्यकालमा, हामी बाल्यकाल भन्दा नि टिनेज जवान हुँदै गर्दादेखि नै अब बाइबलहरू पढ्दै गर्दाखेरि, बाइबलहरू त होइन बाइबलको पुस्तकहरू पढ्दै गर्दाखेरि हजुर, अनि त्यहाँ के थियो भन्दाखेरि भने अब यहाँको इजरायली यहुदी जातिहरू चाहिँ होइन, उनीहरूको चाहिँ केस यहाँनिर राख्नु, नकाट्नु, अनि लुगामा पनि यो भन्नुको हजुर त्यो दत्तीहरूको चाहिँ त्यहाँ चारैपट्टि कुनामा चाहिँ लुगामा त्यो झुम्का छोड्नु, मतलब त्यो झुम्कासँग चाहिँ लगाउनु।
पढ्दै गर्दा झुम्काहरू लगाउनु होइन,
अनि हो त्यो हजुर त्यो सब्बात दिन भन्दा पनि मलाई चाहिँ अब सब्बात दिन त नेपालमा पनि हाम्रो सब्बात मनाउने, अब सब्बातै भन्दा पनि विश्राम दिन त भन्ने छ नि त हाम्रो नेपालमा होइन।
सबात दिन पालन गर्नु, एकदम
जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के थियो भन्दाखेरि भने यहाँको यो यहुदी मानिसहरू चाहिँ कस्तो देखिन्छ, जो चाहिँ कि अब छोरा मान्छेले केस यहाँ राख्नु, त्यो पनि कुर्ली कर्ली गरेर भने होइन। अनि त्यो मैले इमेजिन गर्थेँ मेरो बाल्यकाल अवस्थादेखि नै। अनि किनकि मेरो बाबाले नै अब घरमा घरेलु सेवा हुँदाखेरि चाहिँ पढ्नुपर्ने नि त, पाठ गर्नुपर्ने बेलुका हरेक घरे त्यो बेलुकाको प्रार्थना हुँदाखेरि घरेलु सेवामा अनि हामी पढ्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई कस्तो होला त इजरायल, त्यो व्यक्तिहरू चाहिँ कस्तो होला जस्तो चाहिँ मलाई लाग्थ्यो। अनि त्यसले गर्दाखेरि इजरायल आउने मौका मिल्यो। आउने मौका चाहिँ दुःख र कष्टले है, जो चाहिँ दुःख र कष्ट भन्दै गर्दाखेरि क्रिस्चियन जगतको दुःख कष्ट होइन, जिउने क्रमको दुःख र कष्ट हुँदै गर्दाखेरि चाहिँ इजरायल खुलेको छ भन्ने थाहा भयो। अनि जसले गर्दाखेरि यहाँनिर आउन पाउँदै गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एयरपोर्टमा रुँदै आउँछ, म चाहिँ खित्का नि त्यो हाँसोको खित्का, हजुर
आनन्द भयो, आनन्दित भयो, किनभने प्रतिज्ञाको भूमिमा जाँदैछु भन्ने चाहिँ थियो तपाईँलाई।
हजुर जो चाहिँ मैले पहिलादेखि नै सोचेको कुरा, उनीहरूको कर्ली भएको केस होइन, त्यहाँको मान्छे कस्तो भन्ने त्यो छ नि त आफ्नो ब्यागमा होइन। अनि त्यो चाहिँ मैले देख्न पाउने भएँ भनेर चाहिँ एकदमै हर्षको साथ भने सँगै अब आफ्नो पनि त्यो दुःख र कष्ट पनि अब चाहिँ टाप हुन्छ नि, त्यस्तो भइरहेको थियो।
अब म चाहिँ नयाँ जीवन जिउन जाँदैछु, अब नयाँ मेरो जीवनले एउटा नयाँ मोड लिन्छ भन्ने एउटा त्यो आशा पनि थियो तपाईँमा।
हजुर, नयाँ, हजुर हजुर, एकदमै एकदमै। अनि अब सँगैमा होइन, अब प्रभुले गर्नुभएको स्वर्गको वैभवलाई छोडेर मानिसको रूप लिएर अब हाम्रो निम्ति आउनुभएको, प्रभुले हिँड्नु भएको जग्गा ठाउँ होइन, त्यो देख्नको निम्ति, पाउनुको निम्ति एकदमै खुसी थिएँ। अनि अहिले पनि जति नै अब समय आउँदैछ जाने त होइन, अनि मेरो गएको 3 दिन जति हुँदै होला, यहाँको फेरि प्रोसेसको कुराहरूमा मैले लगभग 1 वर्षको टाइम पाएको छु। अनि कन्टिन्यू गर्नु कि नगर्ने भन्नेमा चाहिँ क्वेसन छ। तर त्यसको अवधिमा चाहिँ अब हामीले चाह्यौँ, प्रभुले दिनुभएको छ, अनि हामीले चाह्यौँ भने कन्टिन्यू बस्नलाई मिल्ने प्रोसेसहरू अझै उपलब्धि भइराखेको देख्छु होइन। अनि तर मेरो आफ्नै अवस्थाले चाहिँ 20 वर्ष पुग्दै गर्दाखेरि चाहिँ निकै लामो जस्तो पनि लाग्छ, तर लामो लाग्दै गर्दाखेरि जाउँ चाहिँ लाग्दैन फेरि, किनकि कनान देश जो हो नि त होइन, हजुर, दुध र मह बग्ने देश।
हजुर, प्रतिज्ञाको देश होइन?
अनि यसो भन्दै गर्दाखेरि अब फेरि कतिलाई अलि यसको साइड इफेक्ट अर्को पनि पर्न जाला। अब यहाँ फेरि यो मेरो बिना सोच विचारमा म मेरो आफ्नो कुरा है।
एकदम तपाईँको अनुभवबाट तपाईँ यो बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
र अर्को कुरा चाहिँ जस्तो तपाईँको 20 वर्ष भयो यहाँ तपाईँ आउनुभएको होइन, अब यो 20 वर्षको यात्रालाई हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई? यहाँ भनौँ न 20 वर्ष अगाडिको तपाईँले देख्नुभएको इजरायल, आउनुभएको भूमि जुन दिन तपाईँले टेक्नुभयो र आजको दिनलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? त यहाँ त हामीले न्युजमा सुने त वार पनि छ होइन, वरिपरि विभिन्न प्रकारको टेरोरिस्ट अट्याकहरू पनि बेला बेलामा भइरहेको छ। यो हेर्दै गर्दाखेरि चाहिँ तपाईँ यहाँ यत्रो बसोबास बास भनौँ न यत्रो समय लामो समय तपाईँ यहाँ रहनुभयो, त्यो 20 वर्ष अगाडिको इजरायल र 20 वर्षपछिको इजरायललाई कसरी हेर्नुभएको छ तपाईँले?
यसलाई चाहिँ यस्तो भन्दै गर्दाखेरि चाहिँ जो हामीले नि यो देशमा जे छ यो हाम्रै हो भनेको जस्तो क्या त, त्यो लिएर हो कि हुन चाहिँ यो पर्सनल अब त्यो इफेक्सन हो है।
तपाईँ रिलेट गर्नुभयो किनकि हामीले बाइबलमा पढेको इजरायललाई तपाईँले आफ्नो बनाउनु भएको छ,
हजुर, हजुर, त्यो सुरुदेखि नै युद्धको भूमिमा होमिँदै होमिँदै होइन, जति पनि अब हामीले पुरानो नियम पढ्यौँ भनेदेखि बाबिलोनको क्याप्टिभिटीदेखि लिएर भइभर क्या त होइन, अनि त्यो सबै हजुर।
सबै यहाँ छ।
अनि हामीले पनि लिटरली अब उपभोग गर्न पाएको त्यो अब नेगेटिभ साइडको होला हुनलाई चाहिँ, तर अब त्यसमा सँगसँगै सहकार्य गर्न पाएको भन्नु कि। अनि यसमा चाहिँ मलाई खासै त्यो हुन्छ नि, बाइबलमा लेखेको कुरा हो, पुरा हुने कुरा हो, हुन्छ नै भनेको छ, अनि हुने नै त हो, अनि भएन भनेदेखि त प्रभुको वचन त कसरी पुरा हुन्छ र भन्ने जस्तो लाग्ने रहेछ कि खै के हो होइन। अनि जसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो सबै कुराहरूलाई सकारात्मक रूपले नै लिएर होला, अब डरै लाग्दैन पनि भन्दै गर्दाखेरि फेरि अब डर लाग्ने पनि ठाउँ होला, त्यहीँ होमिएर जाऊ न, युद्धमा जाऊ न भन्नु होला होइन। अनि त्यो ठाउँमा नै अब हामी त्यो सुन्न त सुन्छौँ, आँखाले देख्छौँ कति कुराहरू होइन, तर आफ्नै मामलामा त आइपुगेको छैन, जसले गर्दा चाहिँ डर चाहिँ लाग्दैन रहेछ भन्नु पर्ला। अब अनि फेरि अर्को साइडमा चाहिँ त्यो जो कुराहरू भइराखेको छ यो प्रभुको योजना हो, सुरुदेखि नै यो हुने नै छ भनिएको छ, अनि हुन्छ नै, अनि हुनु नै पनि पर्छ, किनकि वचनमा जो लेखिएको छ भन्ने कुराले लिँदै गर्दाखेरि चाहिँ हजुर एकदमै साह्रो अब डर र त्रास कतिचोटि चाहिँ हाम्रो अलिकति छुनु पर्यो।
सान्त्वना दिन्छ।
नयाँहरू आउँदै गर्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब एकैचोटि अर्को के भन्दै गर्दाखेरि होइन, साँच्चीको दुध र मह बग्ने देश भन्दा त सबै आशिषको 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 कुरा येशू हिँड्नु भएको होइन, त्यो भन्दै गर्दाखेरि अर्को साइडमा देख्नु भएको छैन भनेदेखि चाहिँ अलिकति निराशा आउन सक्छ। तर जसले चाहिँ फेरि होइन वचनमा चाहिँ यताको साइड पनि छ भनेर आउनुहुन्छ भने साह्रै फरक नपर्ला लाग्छ।
एकदम। र जस्तो तपाईँ यो भनौँ न अब सबैजनाले दुध र मह बग्ने देश, येशू ख्रीष्ट जन्मिनु भएको देशमा होइन, अहिले यसरी तपाईँ भिजन नेपाली चर्चमा रहेर सेवा गरिरहनु भएको छ, यहाँ रहेर यो भूमिमा रहेर परमेश्वरको सेवा गर्न पाउनु चाहिँ कतिको आनन्दित हुनुहुन्छ तपाईँ?
बडो आनन्दित।
जहाँ प्रभु येशू ख्रीष्ट जन्मिनु भयो, प्रभु येशू ख्रीष्ट हिँड्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, चङ्गाई गर्नुभयो, हरेक ढुङ्गा ढुङ्गाले यहाँ इतिहास बोल्दछ, येशू ख्रीष्टको गवाही दिन्छ, कस्तो लाग्छ तपाईँलाई?
यो बडो आनन्दको कुरा हो। मेरो परिवार, मेरो आमा, अहिले बाबा त हुनुहुन्न, 2 साल भयो प्रभुमा सुत्नुभयो उहाँको यङ एजमा नै। अनि जसले गर्दाखेरि मेरो आमाले पनि उति नै इच्छा गर्नुहुन्छ यहाँ आउनलाई। अनि अब त्यसमा म मेरो घरानामा मेरो सन्तानमा म पहिलो हो। अनि मैले थुप्रोलाई ल्याउनलाई इच्छा गरेँ, भएन। अनि प्रभुले नदिनु भइन्जेलसम्म माथिबाट दिएको छैन भने त पाइँदैन भन्ने प्रभुको वचन पनि छ। अनि उहाँहरूले कति कोसिस गर्दाखेरि पनि पाइराख्नु भएको छैन। अनि जसमा चाहिँ म एकदमै आशिषित फिल गर्छु, प्रभुले दिनुभएको रहेछ। अनि कतिवटा ठाउँहरू चाहिँ यस्तो पनि लाग्छ कि जो मेरो घरानाबाट चाहिँ मलाई प्रभुले यो ठाउँमा ल्याउनु भयो। अनि हाम्रो पास्टर दिदी मिल्का द्वारा दर्शन मण्डलीमा सहभागी गर्दै सहकार्य गर्दै प्रभुको सेवा गर्नुलाई यो बडो आशिषको कुरा हो। म यहाँभन्दा पहिला हामी तल तेलअभिभमा थियौँ, युनाइटेड मण्डलीमा थियौँ। अनि त्यहाँनिर हामी सेवा गर्थ्यौँ। सँगसँगैमा चाहिँ जेरुसलेममा पनि मण्डली चाहिन्छ भन्दै गर्दाखेरि हेर्दै गर्दाखेरि हामी एकदमै टाढो भइरहेको थियो नि त तल जानलाई होइन। अनि जसले गर्दाखेरि यहाँनिर हामी आउँदै गर्दाखेरि सहकार्य गर्नुलाई यो आशिषको कुरा हो, जो चाहिँ अलिक अहिले मैले व्याख्या गरेर चाहिँ अलिक काफी नहोला, त्यो चाहिँ के भन्छ शब्दले चाहिँ अलिक कमी नै पर्छ भन्ने मलाई लाग्छ।
हजुर, र 20 वर्ष अगाडि तपाईँ यो ठाउँमा टेक्नुभयो नि, आजको दिनमा आउँदाखेरि चाहिँ कृषिको क्षेत्रमा, टेक्नोलोजीमा तपाईँले देख्नुभएको त्यो कुराले चाहिँ तपाईँलाई कस्तो लाग्छ र के के त्यस्ता एडभान्स कुराहरू चाहिँ यो देशमा तपाईँले देख्नु भएको छ?
यो देशमा अब के अरे कृषि एग्रिकल्चरदेखि लिएर टेक्नोलोजीदेखि लिएर त उनीहरू त एभबै भनौँ न, अब हाम्रो हजुर एकदमै माथि नै छन्।
सबै कुरामा माथि।
अब अहिले हामी अलिअलि एआईको कुराहरू सुन्छौँ होइन, यो सबै कुराहरू हुँदै गर्दाखेरि यहाँको देशले त अब त्यो सबै कुरालाई बनाइ नै राखेको कुराहरू छ होइन। अनि जुन कुराहरू चाहिँ अब कहिले कहिले चाहिँ
अब टेक्नोलोजी र अरू प्रविधिमा चाहिँ यो देश चाहिँ हरेक देश सँगसँगै अगाडि बढेको देख्न सकिन्छ होइन?
हरेक क्षेत्रमा हजुर हजुर एकदमै संसारमा अब कुनै पनि यस्तो राष्ट्रहरू छैन जसले चाहिँ इजरायल सानो हो नेग्लिजेन्ट गरौँ न भन्ने क्या त होइन। अनि जसले गर्दाखेरि चाहिँ सानो देश त हो, यद्यपि अब ठुला ठुला कार्यहरू भइराखेको देख्दा ठुलो ठुलो कन्ट्रीहरू अब थर्कमान छ नै।
कार्यहरू
अनि थर्कमान हुनुको चाहिँ हाम्रो आदरणीय यहाँको बेन्जामिन नेतन्याहु अब जसरी उहाँले त्यो एउटा भन्नुहुन्छ क्या, माथिको परमेश्वरको हात रहेको यो देशलाई अरूले अब त्यसरी गर्नु
परमेश्वरले हात दिनुभएको देशलाई चाहिँ कसैले केही गर्न सक्दैन भन्ने।
भएको देशलाई हजुर। अनि त्यसो भन्दै गर्दाखेरि अब ठुलो ठुलो राष्ट्रहरूले पनि यहाँनिर त्यस्तो केही गर्न सकेको छैन। अनि जुन कुराहरू चाहिँ टेक्नोलोजीदेखि लिएर एग्रिकल्चरदेखि लिएर हरेक कुरामा एडभान्स चाहिँ टन्नै हजुर छ।
हजुर, छ है। अनि अब तपाईँले अगाडि चाहिँ के योजना राख्नु भएको छ यो देशमा? त्योभन्दा अगाडि एउटा प्रश्न सोध्छु, जस्तो यहुदीहरूलाई सुसमाचार सुनाउन त सकिँदैन,
यो चाहिँ कस्तो भन्दाखेरि सुसमाचार सुनाउनै सकिँदैन भन्दै गर्दाखेरि चाहिँ हामी जस्तो नेपालमा गर्छौँ नि त्यो चाहिँ अब अहिले त नेपालमा पनि गाह्रै छ भनेपछि त यो देशमा त अब त्यो गाह्रो नै भयो।
गाह्रै छ
तर हाम्रो पक्ष चाहिँ के छ भन्दाखेरि भने हामी जहाँ काम गर्छौँ त्यहाँ चाहिँ हामी कोसिस गर्छौँ कि ख्रीष्ट येशू चाहिँ यसरी आउनुभयो, येशू प्रभु त तपाईँहरूकै वंश र सन्तानबाट भएर आउनुभयो, दाउदको पुत्र भइकन आउनुभयो भनेर कुराहरू राख्दै गर्दाखेरि चाहिँ मेरो प्रिभियस इम्प्लोयर चाहिँ 105 वर्षमा बित्नुभयो।
वंशबाट।
अनि उहाँले चाहिँ उहाँको होस हवासमा नै ग्रहण गरेर बित्नुभयो। अनि उहाँको छोराले पनि प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ। उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। अनि अहिले हजुर, अनि अहिलेको मेरो इम्प्लोयर पनि उहाँ क्यान्सर थर्ड त्यो के भन्छ फोर्थ हो, ब्रेस्ट क्यान्सर हो।
कस्तो राम्रो कुरा।
अनि उहाँको पनि एकदमै एग्रेसिभ क्यान्सर हो, जसले गर्दाखेरि मैले उहाँलाई पनि ख्रीष्ट येशूमा चाहिँ यो सम्भव छ, यो शरीरको रोग निको भएन भने पनि आत्मा चाहिँ अनन्तताको राज्यमा चाहिँ प्रवेश गर्न पाउँछ, जसको लागि चाहिँ बाटो र सत्य जीवन चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर चाहिँ हामीले सुनाउँछौँ। अनि यो चाहिँ हामीले हाम्रो गर्ने घरमा गरिने कार्यहरूमा नै हाम्रो कामबाट नै हामीले चाहिँ देखाउन पर्ने कतिवटा कुराहरू हुन्छ। अनि त्यसबाट चाहिँ हामी सुसमाचार गर्न सक्छौँ। तर अरू चाहिँ जसरी सुसमाचारै गरौँ भन्ने कुराहरूमा चाहिँ यो चाहिँ टफ हो। अब हजुर हजुर
जस्तो एउटा प्रश्न पनि म सोधिहालेँ, जस्तो तपाईँ लगायत धेरै नेपाली महिलाहरू पुरुषहरू यहाँ कामको सिलसिलामा आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सुसमाचार सुनाउन कतिको गाह्रो छ एउटा।
हजुर
अर्को कुरा चाहिँ उहाँहरूले जस्तो काम गर्दै गर्दाखेरि चाहिँ यो देशमा कतिपय देशमा चाहिँ महिला कामदारको लागि सहज छैन, अनि यो देशमा चाहिँ तपाईँले के देख्नु भएको छ? तपाईँ 20 वर्ष यहाँ काम गरिसक्नुभयो है, भनेपछि कतिको सेफ कन्ट्री हो कामको सिलसिलामा, कामको लागि भन्ने चाहिँ तपाईँलाई लाग्छ?
कामको मामलामा, सेफको मामलामा सायद विश्वमा इजरायल जति सेफ त अरू कुनै पनि त्यस्तो देश चाहिँ छैन होला जति इजरायलमा छ। हामी एकदमै ठुलो अमेरिका भन्छौँ नि होइन, अनि अमेरिका पनि एक छेउ पनि आइपुग्दैन भनेर चाहिँ मेरो प्रिभियस इम्प्लोयर चाहिँ उहाँहरू चाहिँ अमेरिकन हुनुहुन्थ्यो। मतलबमा छोराहरू, छोरा बुहारी, छोरी नातिनीहरू चाहिँ उतै बस्नुहुन्छ। अनि उहाँले नै मेरो यहाँको त्यो ह्युमन राइट्सको विषयमा त्यो हाम्रो जो ल छ नि त्यो हेरेर चाहिँ उहाँले त्यसो भन्नुहुन्थ्यो। अनि त्यो भन्नुभएको हिसाबले पनि र अनि हामीले जो डेली बेसिसमा हामीले देख्ने हाम्रो त्यो हाम्रो ल जो छ हामीलाई दिएको त्यो कुरा हेर्दै गर्दाखेरि चाहिँ इजरायल चाहिँ बेस्ट हो हरेक स्त्रीको लागि या त पुरुषको लागि पनि। इजरायल चाहिँ काम गर्नेको व्यक्तिको लागि, हजुर, काम गर्नको लागि।
काम गर्ने व्यक्तिहरू, कामदारको लागि।
बिग्रिने भनेको चाहिँ हामी व्यक्तिबाटै हो, यो देशले चाहिँ बिगार्दैन। यो चाहिँ कन्फर्म मेरो आफ्नो अनुभव अनुसार चाहिँ अहिलेसम्मको बसाइअनुसार चाहिँ अब यहाँनिर बिग्रेको सबै सब्रेको छ भन्नु चाहिँ मिल्दैन। व्यक्ति हो, हामी विभिन्न ट्राइबबाट आएका छौँ, विभिन्न छ नि त हाम्रो ब्याकग्राउन्डहरू होइन। अनि जसले गर्दाखेरि यहाँ बिग्रिने पनि उति नै हुनुहुन्छ। अब उहाँहरूको पर्सनल जीवन हो होइन, अब भनाइ नै छ my life होइन, अब my wish, हजुर।
My life my choice भन्ने।
अनि अब उहाँहरूको आफ्नो चोइस अनुसारसँग उहाँहरू जिउनुहुन्छ, उहाँहरूको आफ्नो इच्छाले कसरी लैजानुहुन्छ त्यसमा फरक पार्छ। तर यहाँको गभर्मेन्ट जो चाहिँ हाम्रो मानव अधिकार छ त्यसमा यदि उहाँहरू राइट हुनुहुन्छ भनेदेखि हर तरहले सुरक्षा छ। जो चाहिँ बिगेस्ट कन्ट्री अब अमेरिकाले पनि त्यति सुरक्षा चाहिँ जति इजरायलमा छ त्यो दिएको मैले पाउँदिनँ।
हजुर, अनि स्यालेरी पनि जसरी इजरायलमा काम गर्ने कामदारको हुन्छ त्यसरी नै नेपालबाट आएका कामदारको पनि त्यही बराबरी चाहिँ स्यालेरी पनि पाउने त्यो छ होइन?
हजुर। यसमा दुईवटा कुरा हुन, अब यसरी नै हो भनेर चाहिँ म ठोकुवा गर्न चाहिँ सक्दिनँ, जुन चाहिँ मलाई अलिकति ज्ञान चाहिँ छैन। तर के चाहिँ छ भन्दाखेरि चाहिँ भने जो तोकिएको काम छ नि, मतलब स्यालेरी छ नि जो वर्करहरूको लागि, इन्टरनेसनल जति पनि हामी छौँ इक्वेल हो त्यो चाहिँ। अनि यहाँनिरको जो चाहिँ यो देशमा भएको काम गर्ने मानिसहरूको तलबमा चाहिँ अब पर आवरको भिन्नताहरू हुन्छ। अनि यो देशको मानिसहरूले चाहिँ फेरि हामीले जस्तो काम चाहिँ गर्दैन। अनि त्यो नगर्नुको बिहाइन्ड the reason चाहिँ हाम्रो त्यो बाइबलमै लेखिएको छ नि त, आफ्नो दाजुभाइलाई चाहिँ के अरे नोकरको काम नअराउनु, नलगाउनु, दासत्वमा नराख्नु भन्ने कुराले गर्दाखेरि पनि उहाँहरूले चाहिँ यो काम आफ्नो दाजुभाइ जातभाइलाई चाहिँ अराउनुहुन्न अनि गर्नुहुन्न, जसले गर्दा हाम्रो के भन्छ हजुर रोजगार पायो अनि हाम्रो लागि सुविधा भएको छ, जति आउनु चाहनुहुन्छ उहाँहरूको लागि पनि भएको छ।
अरू देशका व्यक्तिहरूले रोजगार त पाए। हजुर हजुर। शान्तिज्यू, अब अगाडि चाहिँ तपाईँका योजनाहरू के छन्? अब यहीँ रहने विचार गर्नुभएको छ अथवा नेपाल फर्केर केही गर्छु भन्ने लक्ष्य राख्नुभएको?
अबको योजना चाहिँ मेरो यस्तै हो भन्ने चाहिँ खासै चाहिँ छैन होइन। यद्यपि अब हितोपदेश 3:16 अनुसार अब त्यहाँदेखि तलतिर पढ्दै गयौँ भने मानिसको योजनाहरू त हृदयमा थुप्रो हुन्छन्, पुरा गर्ने त परमप्रभु नै हो भनेर प्रभुको वचनले त भन्छ। अनि म यस्तो योजनासँग हिँड्ने मान्छे चाहिँ होइन, एउटा कुरा चाहिँ। अनि अर्को चाहिँ let's see होइन, प्रभुले के दिनुहुन्छ भोलिको दिन, भोलि के हुन्छ मलाई जो थाहा छैन आज, जसले गर्दाखेरि चाहिँ भोलि के हुन्छ त्यसलाई चाहिँ एक्सेप्ट गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो के भन्छ म आफूले आफूलाई त्यो चाहिँ म दैनिकी तयार गर्ने गर्छु भन्दै गर्दाखेरि चाहिँ प्रभुसँग। अनि एउटै मात्रै मेरो माग चाहिँ के छ भन्दै गर्दाखेरि भने अहिलेको यो चाहिँ एकदमै मेरो नयाँ हो, यो 3-4 महिना मात्रै हुँदैछ। अब चाहिँ नेपाल जानुपर्छ प्रभु, घर जानुपर्छ। तर जाँदै गर्दाखेरि चाहिँ जो हिजो अब अलिक 24 वर्षको उमेरमा म आएको हो होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ जुन उमेरमा आएँ, जसरी म एक्साइटेड थिएँ यो देशमा आउँदै गर्दाखेरि, फर्केर जाँदाखेरि पनि म त्यो देशमा अब आफ्नो देश हो नि त होइन, अनि खुसीसँग र एक्साइटेडसँग अनि त्यो देशमा अब आधा जीवन बित्न लाग्यो यहाँ, आधा जीवन बिताएको उहाँ, अब बाँकीको जीवन चाहिँ फेरि त्यत्तिकै फोकटमा हुन्छ नि हाम्रो मानव जीवन, खाऊ सुत उठ अनि फेरि फर्क सुत उठ, यति चाहिँ होइन है प्रभु, केही त हुनुपर्छ, हजुर केही त हुनुपर्छ, केही चाहिँ दिनुहोस् है प्रभु जानुभन्दा अगाडि चाहिँ भनेर माग्दैछु।
उद्देश्य राख्नु भएको छ।
अनि तर यही हो भन्ने चाहिँ मेरो समझमा छैन।
हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद हजुरको समयको लागि। अन्त्यमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
पहिला त हजुरलाई नै धेरै धन्यवाद भन्न चाहन्छु उपहार टिभीबाट। अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ हामी ख्रिस्टमा भएकाहरू जो पनि जसरी भए पनि प्रभुले चुन्नु भएको, उहाँले आफ्नो रगतको आहुति दिएर संसारबाट छुटाउनु भएको हो। हाम्रो दिनानुदिनको जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा कमी कमजोरीहरू हुन्छ, यद्यपि ख्रिस्टलाई हेर्दै आत्मिक रूपमा हामी बढ्दै जाउँ, बढ्ने कोसिस गरौँ भन्न चाहन्छु सम्पूर्णलाई।
धन्यवाद। हस्, जय मसीह। दर्शकवृन्द, यस समयमा हामीले विशेष भिजन नेपाली चर्चमा सेवा गर्दै आइरहनु भएकी एक सदस्य शान्ति राईज्यूसँग कुराकानी गऱ्यौँ र विगत लामो समयदेखि, 20 वर्षदेखि उहाँ चाहिँ इजरायलमा रहेर काम गर्ने, सेवा गर्ने र परमेश्वरमा अगाडि बढ्ने कार्य गरिरहनु भएको छ र उहाँको अनुभव नै हामीले तपाईँमाझ राख्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव दिनुहोला भन्दै इजरायल पवित्र भूमिबाट म निलिमा, क्यामेराम्यान सुनिल राज लामा सँगसँगै बिदा माग्छौँ। जय मसीह।